गाइजहरू, यो हाम्रो खुर्सानी बगान एक महिनाको अन्तरालपछि पानी आएर बिरुवा चाहिँ यस्तो बाँच्ने क्रममा छ। ल हेर्नु होला, यस्तो छ होइन, यो यस्तो लामो गरा छ, यस्तो छ। जुम गरेर पनि देखाइदिनु पर्यो। यस्तो छ अहिलेको खुर्सानीको बिरुवाको अवस्था। अब हामी अर्को गरातिर लाग्छौँ। गाइजहरू, यो हाम्रो खुर्सानी बगान हेर्नुहोला, यसपालिको खुर्सानी बगान। यो पानी परेर बल्ल बल्ल बिरुवामा सास आएर चाहिँ एक महिनाको अन्तरालपछि पानी परेको छ। यो हेर्नुहोला, यस्तो छ, यस्तरी परैसम्म छ, झारले ढाकिसकेको छ। हाम्रो अर्को गरा फेरि आइपुगेको छ। ल हेर्नुहोला, अर्को गराको यो फेरि यस्तो छ। अर्को गरा आइपुगेको छ, हेर्नुहोला। यस्तो छ खुर्सानीको अवस्था। एक महिनापछि बल्ल बल्ल पानी परेर तपाईँको यस्तो भएको छ। यस्तोहरू छ खुर्सानी, हेर्नुहोला, यस्तो छ, हेर्नुहोला। म डुलाउँदैछु तपाईँहरूलाई हाम्रो खुर्सानी बगानमा। यो दोस्रो गरा हो। पानी आज हिजो राति दिनभरि परेको थियो। पानी कता कता डम्कियो भनेर हामी निरीक्षण पनि गर्न आइरहेका छौँ। पानीहरू, यो पानी जम्यो भने तपाईँको खुर्सानी मर्ने सम्भावना बढी हुन्छ। ल हेर्नुहोला, यस्तो छ अहिलेको अवस्था। यो पानी नपरेर बिरुवा भर्खर सानै छ। अब फेरि त्यसपछि अर्को फेरि गरामा आइपुग्यौँ हामी। अर्को गरामा यो ताल धेरै रोपेको छौँ हामीले खुर्सानी होइन। यो अर्को गरा हो फेरि। यस्तो छ बिरुवाको अवस्था, यो पनि सानै छ, यस्तो छ। जुम गरेर पनि तपाईँहरूलाई देखाइदिनु पर्यो। अब म तपाईँलाई फेरि अर्को गरा देखाउन गइरहेको छु। हामी फेरि अर्को गरामा आइपुग्यौँ। यो माथिको भन्दा अलिक सानो बिरुवा छ तपाईँको। यी हेर्नुहोस्, भर्खर यत्रो छ बिरुवा, हेर्नु होला। यो चाहिँ भर्खर सानै छ, यस्तो छ, सानो छ खुर्सानी, अकबरे खुर्सानीको बिरुवा। यता पानी समयमा नपरिदिएर हाम्रो बिरुवा सानै छ। त्यसपछि यसकै अर्को पाटामा यतापट्टि अलिकति अगाडि रोपेको बिरुवाहरू चाहिँ ठुल्ठुलो भइसकेको छ। यहाँ फुल फुलेर दाना लाग्न लागेको छ। यस्तो छन् अवस्था हाम्रो खुर्सानीको। यो किला पनि दिइसकेको छौँ, डोरी पनि हानिसकेको छौँ। यसरी यो हामी यस्तो छ यो खुर्सानीको अवस्था हाम्रो यो तालको। यो अब फुलिरहेछ, दाना लाग्न बाँकी छ। अब म फेरि तपाईँलाई अर्को गरामा, यो अलिक अगाडि नै रोपेको, लगभग लगभग फागुनतिर रोपेको बिरुवा हो। यो चाहिँ थोप्पे सिँचाइ प्रयोग गरेर रोपेको बिरुवा हो। यसमा चाहिँ फुलहरू राम्रै लागेको छ, दाना पनि लागिरहेको छ, अलिअलि फाटाफुटा दानाहरू लागिरहेको छ।
दानाहरू फाटाफुट्टा लागिरहेको छ। यो चाहिँ हामी यो असार 15 देखि दाना टिप्छौँ भन्ने हाम्रो लक्ष्य छ। यहाँ पानी पनि यो अलिक बसेको बारी छ र पानी पनि डम्किन्छ। यो बारीमा चाहिँ पानी धेर पर्यो भने तपाईँलाई दाना पनि म देखाइदिन्छु। यो यस्तो छ बिरुवाको दानाहरू, हेर्नु होला। यत्रो यत्रो दानाहरू लागिसकेको छ यो खोर्सानीमा हैन। हाम्रो यो हेर्नु होला यस्तो छ। यस्तरी फुलहरू मजाले फुलिरहेको छ। बिरुवा पनि यो त ठुल्ठुलै छ। हामीले यो भाटा डोरी दिइरहेछौँ। यो अर्को गरा हो हैन। यो थोपे सिँचाइ प्रयोग गरेर लगाएको हो यो खुर्सानी। फागुनतिर पानी पर्याप्त नभएर यस्तो छ। हाम्रो काकाजी यता खुर्सानी हेर्दै हुनुहुन्छ, निरीक्षण गर्दै हुनुहुन्छ कता कता पानी डम्केको छ भनेर। पुरै उहाँ चाहिँ कृषि समिति उहाँले चाहिँ पढ्नु पनि भएको छ कि, त्यही भएर उहाँलाई बाट यो यसो हेर्नु हुँदैछ। उहाँ र म मिलेर चाहिँ यो सानो हाम्रो प्रयास भनौँ न। ल म तपाईँलाई अब तपाईँहरूलाई म अर्को बारीतिर लाँदैछु। यो पनि भर्खरै छ, हेर्नु होला। यो अर्को बारी हो फेरि, यस्तो छ, यस्तो छ। यो अर्को बारीको खुर्सानी हेर्नु होला। यो त टन्नै लगाएको छौँ, 20-21 हजार बोटहरू चाहिँ खुर्सानी लगाएको छौँ। अब यो तल धेरै रोपेका छन् खुर्सानीहरू, भाउ चाहिँ के कस्तो हुने हो थाहा छैन, तर पनि मेहनत हाम्रो जारी छ। हामी चाहिँ हाम्रै देशमा केही गर्नुपर्छ, आफ्नै देशमा भन्ने सोचले हामी यो कृषि क्रान्तिमा अगाडि बढिरहेका छौँ। त्यसपछि यो अहिले यो हाम्रो ठाउँमा चाहिँ प्रायः जसो सबैले खोर्सानी लगाएको छ। यो चाहिँ हाम्रो छिमेकीको खोर्सानी बारी, उहाँहरूको पनि राम्रो छ खोर्सानी, सुरेन सरको हो यो चाहिँ। त्यसपछि अब हामी अर्को बारीमा लान्छौँ है तपाईँहरूलाई। यो फेरि हाम्रो अब अर्को बारीमा आइपुग्यौँ। यहाँनिर चाहिँ यो पछि अन्तिममा रोपेको खोर्सानी हो, अन्तिम त होइन, यो सेकेन्ड अन्तिम हो, अन्तिमको चाहिँ पर छ। तपाईँलाई नेक्स्ट भिडियोमा अन्तिमको खोर्सानी चाहिँ देखाउनेछु। यो चाहिँ हामीले अन्तिममा रोपेको खोर्सानी हो। यो बारीबाट चाहिँ राम्रो हामीलाई आम्दानी दिएको हो पहिला गत साल होइन। तपाईँको यो यस्तो छ, यो चाहिँ निकै तलसम्म छ, यो पुरै बाँसघारी उतापट्टि छ। अनि यस्तो छ यसरी। यो चाहिँ हाम्रो खोर्सानी निकै छ, झारले ढाकिसकेको छ, झार उखाल्ने क्रम जारी छ हाम्रो पनि। यस्तो छ अहिलेको अवस्था खोर्सानीको। तपाईँलाई म खोर्सानी कस्तो हुँदैछ भन्ने अपडेट दिइराख्नेछु। यो पहिला यो मल्चिङ लाउने यो जोतेको भिडियोहरू चाहिँ मैले हाल्नु पाइनँ। यो ल अहिलेलाई चाहिँ म यति भन्दै यो जुम गरेर एकचोटि देखाइदिँदैछु तपाईँलाई खोर्सानी बारी यस्तो छ अवस्था, हेर्नु होला। हाम्रो सागर काका उहाँले हेर्दै हुनुहुन्छ बिरुवा कस्तो छ भनेर निरीक्षण गर्दै हुनुहुन्छ। यस्तो हो हेर्दै हुनुहुन्छ बिरुवामा के के कस्तो रोग लागेको छ कि छैन भन्ने कुरा हेर्दै हुनुहुन्छ। हामी घरि हेरिराख्नुपर्छ यो बिरुवाहरूमा घरि के रोग लागिरहेको हुन्छ, दबाई हानिराख्नुपर्ने हुन्छ। गाइजहरू अर्को बारीमा चाहिँ ठुलो बगानमा जाँदैछौँ। यहाँदेखि 2 मिनट जति लाग्छ। ए थप बिरुवाहरू मरेको छ कि थप्नुलाई जाँदैछौँ। काँक्रा पनि अलिअलि रोपिदिनु पर्यो भनेर हामी लाग्यौँ है। हामी सरर काकाजीसँग बाइकमा हिँड्दैछौँ। ल अब एकछिनमा डेस्टिनेसन पुगेपछि फेरि भिडियो गरौँला। हामी लाग्दैछौँ हाम्रो बगानतिर, यहाँ प्रहरी चौकी अगाडि हो। त्यसपछि यो पञ्चकन्याको कृषि सडक हाइवेबाट आज राति पानी परेकोले पुरै बाटोमा पानी भरिएको छ। हामी हिँडिरहेछौँ, हाम्रो गन्तव्यमा आइपुग्न लागेको छौँ। आइपुग्न लाग्यौँ। हाम्रो डेस्टिनेसनमा आइपुग्यौँ। अब यहाँबाट हामी हिँडेर जानुपर्छ। ल, पानी नपरेर जेठ अन्तिम जेठ 20तिर रोपेको खोर्सानी हो यो। बल्ल बल्ल पानी यो असार 1 गते आइपुगेर यो खोर्सानी अलिक हल्का सरेको जस्तो भएर धेरैवटा मरेको छ खोर्सानीको बिरुवाहरू। त्यही भएर थप्नको लागि खोर्सानीको बिरुवा अनि यो काँक्रा चाहिँ पछि टिप्दाखेरि खाजा पनि हुने अनि यसो स्वास्थ्यलाई पनि राम्रो, पानीको आपूर्ति गर्ने, त्यही भएर लिएर छौँ। आज काँक्राको बिरुवा पनि रोपिदिनु पर्यो भनेर। यो भर्खर छ हाम्रो खोर्सानीको बिरुवा। यो चाहिँ सानो भर्खर रोपेको, यो खास खोर्सानी वैशाखतिर रोपिसक्नु पर्ने, तर यो ताल ढिलो भएको छ। पानीको मौसमको अनुकूलता नमिलेपछि पानी यो प्लास्टिक पोखरी पनि हामीले दबाई सबै हान्नुको लागि जमाइराखेको। अनि खोर्सानीलाई बचाउनु, बिरुवा बचाउनुको लागि पानी हाल्नुपर्ने हुन्छ। पानी परेन भने त्यही भएर प्लास्टिक पोखरी पनि बनाइराखेको थियौँ। अलिअलि पानी जमिएछ। यस्तो छ हाम्रो खोर्सानीको बगानको अवस्था। यो चाहिँ ठुलो गरा छ, निकै लामो गरा हो। तपाईँलाई मैले बिचबाट देखाइरहेको छु। यस्तरी यस्तो छ, यस्तो छ। ल, बिरुवाहरू चाहिँ मजाले जागेछ। जाग्नु चाहिँ यस्तो खडेरीमा पनि रङहरू फेरिसकेको रहेछ। यो धेर भएको छैन रोपेको। तपाईँलाई देखाउँदै लाँदैछु हाम्रो खुर्सानी यो मल्चिङ हालेर रोपेको बगानमा जागेछ बिरुवाहरू चाहिँ। म चाहिँ यो अस्ति खडेरीले गर्दाखेरि धेरै बिरुवा मर्ने भन्ने लागेको थियो, तर त्यत्रो धेरै चाहिँ मरेको छैन रहेछ। अलिअलि चाहिँ मरेको देखिँदैछ। यहाँ चाहिँ 9000 उकालो बिरुवा अटेको यो बारी हो। यसमा हेर्नु होला, यहाँदेखि परैसम्म देखिँदैन पनि, आँखाले नै यो भ्याउँदैन। पर पल्लो अन्तिम छेउको देखिँदै देखिँदैन यहाँबाट। धेरै ठुलो गरा छ, यस्तो छ, हेर्नु होला पुरै यस्तो छ, हेर्नुहोस् यस्तो छ, यस्तो छ। यो बिरुवा अहिले यत्रो छ। म तपाईँलाई पछि ठुलो भएपछि देखाउनेछु फेरि तपाईँहरूलाई गाइजहरू। हाम्रो यस्तो छ पुरै, यहाँदेखि यस्तो पुरै छ, यस्तो यस्तो छ। यहाँनिर हाम्रो सुरेन ज्वाइँले चाहिँ पानी पर्दाखेरि बस्ने ठाउँ पनि बनाइसक्नु भएको रहेछ। यहाँनिर काम गर्दाखेरि यदि पानी आइहाल्यो भने बस्ने ठाउँ बनाउनु र छारी बनाउनु भएको रहेछ। यो चाहिँ हाम्रो सुरेन ज्वाइँको खोर्सानी बारी। अनि यतापट्टि उहाँको पोखरी, प्लास्टिक पोखरीले पुरै पहिला भत्केको घरमा लाउनु भएको छ। अनि हामी यहाँ बारीमा यस्तो छ, यस्तो पुरै छ, यस्तो धेरै लामो गरा छ यो, यस्तो धेरै लामो गरा, धेरै धेरै धेरै।
मजाले हिजो रातिको पानीले मजाले भिजेछ। आम्मामा हिलो हिलै हिलै भएछ यो। यता पनि अलिकति छ हाम्रो। फेरि यहाँ चाहिँ हामीले पुरै घारी फाडेर बनाएको ठाउँ हो यो चाहिँ। पुरै यहाँ पाती घारी थियो, त्यसलाई बडा फाँडेर यही साल खोर्सानी रोपेको हो हामीले। यस्तो छ। म तपाईँहरूलाई अरू यो खोर्सानीहरू बढेपछि तपाईँलाई भिडियो नयाँ अपडेट गराउने नै छु। हस् त, धन्यवाद।